एभ्रिवान, नमस्ते। It's me Manju Nepali. I hope तपाईँहरू सबैजना सन्चै आरामी हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। सो अनि आज चाहिँ फेरि हाम्रो नयाँ भ्लग छ। अनि हाम्रो आजको भ्लग चाहिँ के हो भन्दाखेरि हामी साथी साथी घुम्न पनि जाने हो आइनापा। हामी साइप्रस आएको 1.5 वर्ष भयो, अहिलेसम्म आइनापा चाहिँ गएको थिएनौँ। सो अनि यो चाहिँ हामी सबैको फर्स्ट टाइम हो, हामी चाहिँ आइनापा जाँदैछौँ। र प्लस हाम्रो बर्थडे, हामी दुईजनाको बर्थडे पनि हो। एकजना मेरो साथी, उहाँको चाहिँ सेप्टेम्बर 4मा, मेरो सेप्टेम्बर 2मा। सो यही बर्थडेको अवसर पारेर चाहिँ घुमौँ न, भेटौँ न, रमाइलो गरौँ न भनेर चाहिँ आज हामीले प्लान बनाएको हो। अनि हाम्रो चाहिँ महिनामा एउटा मात्रै छुट्टी हुन्छ। सो यो चाहिँ महिनामा एकचोटि हाम्रो छुट्टी, सेप्टेम्बरको चाहिँ आज हामीले छुट्टी लियौँ। अब सेप्टेम्बरको महिनाभरि हामीले छुट्टी लिन पाउँदैनौँ, किनकि एउटा मात्रै छुट्टी हो नि त हाम्रो। सो त्यही हो, आजको हाम्रो दिन कस्तो हुन्छ के हुन्छ नछुट्याइकन हेरिदिनु होला guys.
Ready to meet you again. Unless this time we're holding on. The truth is I don't know how to forget.
हमारा साथी आ गई।
अर्को गाडीमा त उयो
तान तान्नु तान्नु, ढोका खोल्नु। आज त हिरोनी भएर आउनु भएको त आमा है। अर्को अस्ति लानाकामा आउँदाखेरि
मैले चुज गरिदिएको ड्रेस अब
हो, कस्तो राम्रो छ क्या आज कपाल सबै सबै चिटिक्क। फाइनली हामी झरियो झरियो। कस्तो लाग्यो छोरीदी? यता हामी आइनापाको समुद्रीमा आयौँ। अब यहाँ के कता अरे, यहाँ मुनि त होला नि, यहाँ मुनि त जाने होला नि है। साइप्रसको यस्तो खाडी यस्ता सुकुम्बासी। सो हामी चाहिँ चारजना हामी फाइनली झरिसक्यौँ। के छ अघि दिदो हालखबर?
ठिक छ, गुरुङ गुरुङ झरिसक्यो।
हमारा गाइज आज सबै हिरोनी भएर आएको छन्।
हेर्नु न मेरो
उहाँलाई हेर्नु, यस्तो दामी हिरोनी, उहाँ झन् अर्को टप हिरोनी पुरा। उनी चाहिँ सेक्सी भएर आइछन् यहाँ।
प्लिज यस्तो नभन्नु न।
हामी चाहिँ अब यहाँबाट अब हामी केपमा जाँदैछौँ। हाम्रो यस्तो के यसलाई के मरिभूमि हो कि मरिभुन्डी हो कि के भन्छ है यस्तोलाई? के यस्तोलाई मरिभूमि। दिदी यस्तोलाई के भन्छ? मरिभूमि भन्छ है।
मरुभूमि।
मरुभूमि, मरुभूमि जस्तै छ। यहाँ मैले स्यान्डल लाएको छु।
अन्त चाउचाउ भन्दा पनि च्याउ च्याउ चाउचाउ।
च्याउ मैले चाउ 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 भन्छु क्या, तिमीहरूले चाउ चाउ भन्छ, मैले च्याउ, मैले के भन्छु? छेउ छेउ। म चिउ चिउ त भन्दिनँ है, छाउ छाउ हो कि छाउ। मैले यसै साथीहरू हामी चाहिँ आइसक्यौँ। अझै उता ओ कहाँ गएको के, कहाँ हो र त्यो? होइन सोधौँ न यहाँ कसैलाई। अहिले डिलामा गएर देखाउँछु ल म। ए हामी यहाँ छौँ। यसरी मैले स्यान्डल लगाएको छु, चिप्लियो भने लोट्छु म यहाँ। कति निलो देखेको है। आहा।
Crazy how something can scar you so deep, but you fall right back.
हामी चाहिँ यहाँ आइनापामा यसरी छौँ। यहाँबाट चाहिँ हाम फाल्दैछन्। यहाँ तल स्विमिङ गर्दैछन्। ए सायद हट हट
अघि हाम फालिसकेको रहेछ।
हट हट हट। सो यहाँ चाहिँ हाम फाल्दैछन्। पिटर, किसका नाम है पिटर? पिटर बोला ना सब लोग। Peter Peter Peter.
यहाँ से, यहाँ से।
ए आमा मर्दैन यो।
के मर्ने हो र भने पानी त हो नि।
ए छ्या, डर नलाग्ने यार है। हामी भए त मर्दैन नि। कस्तो मस्त तपाईँलाई जाम जाम भएको यो पनि जाने होला यो नि हो। आपका नाम क्या है बोलो? जलपरी। चलो चलो।
डरै नलाउने है। जाऊँ हामी उता हेऱ्यौँ के अरे अहिले कोही कोही हाम फाल्यो भने यसो भएर मलाई। यता टुरिस्टहरू छन्, इन्डियनहरू टुरिस्टहरू सबै छन् यहाँ चाहिँ। रमाइलो भइरहेछ।
People really get a fresh start. Should I be more careful with my heart? I'm treading carefully. Crazy how something can scar you so deep, but you fall right back.
हमारा हिरोनीहरू यी दुईटा हिरोनी, तिनवटा हिरोनी।
Need you again, unless this time we're holding on. The truth is I don't know how to forget. So when I saw you coming, I knew I'd be swept right back up.
Guys, हामी खासमा आएको भनेको यो गुफामा हो। यो गुफामा चाहिँ यसरी यो गुफामा यसरी आएर यहाँबाट हाम फाल्छन् कति धेरैहरू।
सरी, ए हाम्रै पो रहेछ त।
हो, हामी यहीँ आउनु खोजेको होइन के भयो अरे? सो हामी आइनापाको केभमा पनि गएर आयौँ।
चाहिँ खेतमा।
केभमा केभमा भनेको खेतमा, केभमा गएर आयौँ। हाम फालेको पनि हेरेर आयौँ। कस्तो लाग्यो ल भनौँ त एक एकजनाले, कस्तो लाग्यो? हाल्ने त हो नि भ्लगमा रमाइलो। कस्तो लाग्यो? ऊ हाम्रो त के अरे हो, यिनी बरु ठ्याक्क समुद्रमा सुहाउने गरेर आइछिन् आज। हेरौँ नि हाम्रो आजको मोडल।
हामीले अघि के भन्दै आएको है,
अब हामी उता बिचमा जान्छौँ, बिचतिर। बिचमा गएर लुगा लगाउँछौँ। हामी चाहिँ अब बिचमा जान आँटेको।
जाने हो र यस्तो साइडमा जाने होइन,
खोइ कहाँ जाने हो कुन्नी?
यता साइडमा पौडिने होइन, बिचमा जाने हो।
जाँदैछौँ। ओइ पिज्जा पड्का। गर्मी लास्टै छ। हामी अब यस्तोमा जाने हो। म स्विमिङ चाहिँ गर्दिनँ किनकि मेरो सबै कपाल तालु भइसक्यो स्विमिङ गरेर। यति लिटल लुगा चेन्ज गऱ्यौँ। हामी चाहिँ अब यता बिचमा आएको छौँ अनि ड्रेस पनि चेन्ज गरिसक्यौँ।
जुत्ता आउन मिल्दैछ।
हामीले स्विमिङ ड्रेस लगाइसक्यौँ। दिदीले यस्तो लगाउनु भयो उहाँले, अनि हाम्रो अर्को सिस्टर। सो हामीले चाहिँ लुगा चेन्ज गरिसक्यौँ। अब स्विमिङ चाहिँ त्यस्तो वहीँ गएर डुबेर स्विमिङ चाहिँ गर्दैनौँ, तर खोइ दिदीहरूले चाहिँ गर्नुहुन्छ होला, उता उता जानुहुन्छ होला, तर म चाहिँ जाँदिनँ, मलाई डर पनि लाग्छ एउटा कुरा।
म के अरे तिमीले आउँछ नि है, मलाई हेर है मेरो गाइड गर नि, मलाई आउँदैन जान्छु पानीमा
अनि अर्को कुरो स्किन एकदम व्हाइट हुन्छ, त्यही भएर स्किन भन्नाले हातको रुम।
भरे पिलिकै उयो भयो भने त छैन।
गाइज हेलो भन, हेलो हेलो हेलो। हमारा गाइजहरू चाहिँ उहाँ जाने रे, उहाँ पारी दिदीहरू जाने रे, उनीहरू उहाँ पारी जाने रे। यहाँ झोला छ, यो झोला कुरेर बस्छु अब म। नजानी नजानी म नजानी।
उता उता स्विमिङ गर्न गएको छन्, म चाहिँ एक्लै बसिरहेको छु यहाँ। मलाई स्विमिङ गर्न मन लागेन क्या आज, अनि म यतिकै स्विमिङ सुट लगाएर यतिकै बसिरहेको छु। उनीहरू चाहिँ उता छन्, हामी चाहिँ इधर यसै बैठ रहे हैं, यसै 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 यसै। सो म चाहिँ यहाँ बसिरहेको थिएँ अनि सबैजना उता गएर स्विमिङ गरेँ है। अनि मलाई चाहिँ लास्टै अल्छी लाग्यो क्या, बस्दा बस्दा पागल भइसक्यो। अनि यहाँ म एउटा दुइटा फोटो खिच्न लागेको थिएँ अनि बसेको थिएँ नि त, अनि सबै भिज्यो क्या। अब यसै भिज्ने उसै भिज्ने, अब जानु पऱ्यो। तर म मोबाइल लिएर जान्छु, त्यहाँ गएर देखाउँछु ल। अनि यो दिदीहरू चाहिँ अघि नैबाट स्विमिङ गरिराख्नु भएको थियो। कस्तो लाग्यो चाहिँ स्विमिङ गरेर? मजा लाग्यो, कति आनन्द हुँदो रहेछ। अनि म चाहिँ फेरि धेरै डुब्छ भन्ने डर लाग्छ कि, यो लुगाहरू पनि भिज्छ, फेरि अहिले अर्को लुगा लाउँदाखेरि जम्मै भिज्छ भिज्छ नि त, झ्याउ हुन्छ। अनि म चाहिँ यहाँ के सो अब चाहिँ हामी चटपट बनाएर खान लागेको, भोक पनि लागिसक्यो, बिहानबाट केही पनि खाएको छैनौँ हामीले। अनि हामीले चाहिँ सबैले आफ्नो घरबाट कोहीले काँक्रो, कोहीले खुर्सानी, कोहीले भुजा, कोहीले चाउचाउ गरेर, सबैको घरमा एउटै सामान त हुँदैन, त्यो भएर चाहिँ हामीले खानेकुराहरू, जुसहरू लिएर चटपट बनाएर खाँदैछौँ। सो अहिले चाहिँ हामी केक लिन आएको छौँ। आज चाहिँ केक काट्ने भनेर केक चाहिँ लिन आएको हो। अब कुन केक लाने, कस्तो लाने भनेर चाहिँ हामी यहाँ हेर्दैछौँ। जुन मनपर्छ हामी त्यही लान्छौँ। फाइनली हामीले केक किनिसक्यौँ, हामीले केक किनिसक्यौँ। हामी यो बेकरीबाट केक किनेको। अब हामी पार्कमा गएर काट्छौँ कटक कटक पारेर। सो साथीहरू, हामी चाहिँ पार्कमा आइसक्यौँ। अब यो पार्कमा चाहिँ हामी केक काट्छौँ। हाम्रो केक पनि आइसक्यो। तर हाम्रो नेपालमा होइन त्यो स्प्रे अनि त्यो डुम्बा पड्काउने है, कस्तो रमाइलो गर्ने टाइपको त्यो के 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 हुन्थ्यो नि त, तर यहाँ नपाउँदो रहेछ क्या। धेरै ठाउँमा सोध्यौँ हामीले, पाएनौँ। अब चाहिँ हामी यहाँ केक काट्छौँ। यहाँ यता पनि छन्, कता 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 मान्छेहरू छन् खासै यहाँ मान्छे। सो फाइनली आजको दिनभरि घुमाइ पनि रमाइलो भयो। अनि सो अब अस्ति पनि हामीले बर्थडेमा केक काटेको थियौँ काट्न त, तर अस्ति हामीले त के सोचेको थियौँ भने अस्ति चाहिँ हुन्छ नि लाइक अब महिनामा एकचोटि मात्र छुट्टी हुन्छ होइन, अनि त्यति बेला चाहिँ हामीले तिजको अवसर पारेर चाहिँ हामी निस्केको थियौँ। अनि अब चाहिँ हामी निस्किन्नौँ होला, अब चाहिँ एकैचोटि सेप्टेम्बर, अब मेरो बर्थडे पछि चाहिँ निस्किन्छौँ होला भन्ने सोचेर चाहिँ अनि हामीले त्यति बेला केक काटेको होइन, धेरै ठुलो पनि काटेको थिएनौँ, हामी तिनजना मात्र थियौँ। जे भयो भने अब निस्किन्न होला भनेर चाहिँ अनि केक काटेको थियौँ। अनि फेरि हाम्रो प्लान के भयो भने ठ्याक्क त्यति बेला चाहिँ सन्डे थियो, त्यसपछि अर्को सन्डेमा चाहिँ फेरि हामी निस्किने प्लान भयो क्या। बर्थडे पछि भन्दा बर्थडे अगाडि चाहिँ घुम्न गयो भने बर्थडे रमाइलो गरे जस्तो नि हुन्छ होइन। अनि फेरि प्लस सेप्टेम्बर 2मा चाहिँ मेरो बर्थडे, सेप्टेम्बर 4मा चाहिँ त्यो अर्को तिजा सिस्टरको नि बर्थडे थियो। त्यो भएर हामी दुईजना चाहिँ एकैचोटि केक काटौँ न त दुईजनाले एकैचोटि भनेर चाहिँ अनि हामीले फेरि पनि केक काटेको होइन। अब अस्ति एउटा केक काटियो, आज एउटा केक काटियो, त्यही हो। अब आजको दिन रमाइलो भयो है, जे होस्।
धेरै ठाउँमा घुमियो, पौडिन गइयो, तर म पौडिनँ है। साथीहरू चाहिँ पौडिनु भयो, रमाइलो भयो। हाम्रो भिडियो सुरुदेखि लास्टसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अनि नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, अनि गरिसक्नु भएको छ भने यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरेर चाहिँ साथ दिनु होला। Okay, bye bye.